नेपाल विद्युत प्राधिकरणले श्वेतपत्र जारी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले शुक्रबार श्वेतपत्र जारी गर्नुभएको हो। श्वेतपत्र जारी गर्दै प्रबन्ध निर्देशक शाक्यले प्राधिकरणको खातामा मौजदा शून्य रहेकोले 10 अर्ब रुपैयाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। अहिले हामीले 6 खर्बको सम्पत्ति देखाउँदै गर्दा र नाफा पनि देखाउँदै गर्दा प्राधिकरणसँग नगद मौजदात 1 रुपैयाँ पनि रहेनछ, शाक्यले भन्नुभयो। त्यही भएर हामीले 10 अर्ब रुपैयाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाएका छौँ। यदि हामीसँग नगद मौजदात थियो भने अल्पकालीन ऋण लिने थिएनौँ। उहाँका अनुसार 10 अर्ब अल्पकालीन ऋण लिनका लागि सरकारलाई पत्र पठाइसकिएको छ। संस्थासँग पैसा नभएर नै ऋण लिने प्रक्रिया अगाडि बढाइएको हो। अल्पकालीन ऋणको ब्याज महँगो हुन्छ, त्यही पनि लिनै पर्ने बाध्यता छ।
सबभन्दा पहिले वर्तमान अवस्थामा एउटा मानाङ्क छ विद्युतको पहुँच। नेविप्राको विद्युत पहुँच 97.5%, 97.5% पालिकाहरूमा छ। पालिकाको हिसाबले गर्दा 97.5, तर सम्पूर्ण वडाहरूको हिसाबले गर्दाखेरि 95% वडाहरूमा पुगेको छ। यो दुईवटै अङ्क भौगोलिक हिसाबले हो, तर घर संरचनाको आधारमा जनगणनाको 2078 को तथ्याङ्कहरूलाई लिएर हिसाब गरिएको छ। त्यो तथ्याङ्कहरू यो विस्तृत रिपोर्टमा कार्यकारी सारांशमा छैन, तर विस्तृत रिपोर्टमा छ। यो सबैको डिटेल तथ्याङ्क र विधिहरू यो डिटेल रिपोर्टमा छ। सामान्यतया श्वेतपत्र छोटो 10-12 पन्नाको हुन्छ, तर यसपालि यो श्वेतपत्रको कार्यकारी सारांश नै 11 पन्नाको छ र यो रिपोर्ट 75 पन्नाको छ। यसले पनि के देखाउँछ भने यसमा दाबी गरेका तथ्याङ्क अङ्कहरू यदि फरक, पहिलेभन्दा फरक भएको खण्डमा यसको विधि र यसको गणना विधि, यसको आधारहरूको खोजी हुन्छ पक्कै, र त्यसको लागि यसले आफूलाई इस्टाब्लिस गर्नुपर्छ, नत्र यो पनि एउटा अर्को चाहिँ यसको विश्वसनीयता पनि रहँदैन भन्ने हिसाबले यसलाई डिटेलमा राखिएको छ। र अब यस पछाडि हुने श्वेतपत्रहरू कायम जारी गर्दाखेरि पनि यसले एउटा मार्गदर्शन प्राप्त दिनेछ भन्ने विश्वास लिएको छु। यसभन्दा अगाडि अघि चुडामणजीले भन्नुभयो जस्तै 2063 सालमा त्यति बेला कार्यकारी निर्देशक अर्जुन बहादुर कार्की सरको पालामा एउटा श्वेतपत्र जारी भएको रहेछ र त्यस पछाडि अहिले हामीले श्वेतपत्र जारी गरिरहेका छौँ। र अहिले भने जस्तै वर्तमान अवस्थाको मानाङ्कहरूमा पहुँच जुन भनिरहेका छौँ त्यसमा घर संरचनाको आधारमा 91.41%, त्यस्तै परिवार सङ्ख्या जनगणनाले भनेको परिवार सङ्ख्याको आधारमा 84.62% देखिएको छ। जम्मा हाम्रो ग्राहक सङ्ख्या 55,66,000 2081 माघ महिनासम्मको 55,66,000 रहेको छ। अब त्यस्तै उत्पादनको गणना हेर्दा जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ। 81 फागुन मसान्तसम्म आन्तरिक उच्चतम माग 2337 मेगावाट रहेको छ र यो चाहिँ यो आवको अन्तिमसम्ममा 2438 मेगावाट पुग्ने प्रक्षेपण रहेको छ। यसको पनि डिटेल विवरण रिपोर्टमा छ, यो कसरी प्राप्त भयो भन्ने। र अर्को एउटा महत्त्वपूर्ण तथ्याङ्क गत आवमा प्रणालीमा चुहावट सहितको कुल राष्ट्रिय विद्युतको माग प्रति व्यक्ति 400 किलोवाट रहेको छ। यो हामीले प्राधिकरणले प्रकाशित गरेको एनुअल रिपोर्टमा उल्लेखित हो, त्यसैले यसलाई फेरि प्रमाणित गरिराखिएन। 400 किलोवाट our मध्ये चुहावट बाहेकको भन्नाले सिस्टम लस जुन हाम्रो 12.8% जुन भनिरहेको छौँ त्यो घटाउँदाखेरि त्यो भनेको व्यक्तिको खपत होइन, यो प्रसारण र वितरणको लस हो। त्यसैले व्यक्तिको प्रति व्यक्ति खपत भनेर निकाल्दाखेरि 351 किलोवाट our हुने रहेछ।
श्वेतपत्र अनुसार प्राधिकरण 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित नोक्सानीमा छ। आर्थिक वर्ष 2080-81 सम्म कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको दावी गरिए पनि चालु आर्थिक वर्ष फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड देखाइएको छ। श्वेतपत्र जारी गर्दै हितेन्द्र देवले भने, अझै केही वर्ष विद्युत आयात शून्यमा झार्न सकिँदैन। त्यसैगरी प्राधिकरण 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋणमा रहेको तथ्याङ्क पनि श्वेतपत्रमा उल्लेख छ। त्यसमध्ये नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र नेपाल सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रहेको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको श्वेतपत्रमा उल्लेख छ। यसबाहेक 2080-81 सम्म प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड रहेको छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व फागुन 2081 सम्म 8 अर्ब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अर्ब 13 करोड बराबर संस्थागत जमानत प्रदान गरेको छ। 2080-81 सम्म प्राधिकरणको कुल सम्पत्ति करिब 6 खर्ब 44 अर्ब रहेको जनाइएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।